प्रधानमन्त्री बालेन शाहले सीमा सम्बन्धमा दिएको विवादित अभिव्यक्तिको विरोध संसदमा अझै रोकिएको छैन। विपक्षी दलहरूले प्रधानमन्त्रीको अभिव्यक्ति सच्याइनुपर्ने माग जारी राख्दा आइतबारको प्रतिनिधि सभा बैठकमा पनि यो विषयले प्राथमिकता पायो। प्रधानमन्त्री बालेनले गत जेठ 17 गते संसदमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा नेपालले पनि भारतको सीमा मिचेको भनेर अभिव्यक्ति दिएका थिए। उक्त अभिव्यक्ति लगतैदेखि प्रधानमन्त्री बालेनको लगातार विरोध भइरहेको छ। विरोधकै कारण सदन नै अवरुद्ध हुने स्थिति बनेपछि यसअघि जेठ 27 गते परराष्ट्र मन्त्री शिशिर खनालले प्रधानमन्त्रीको तर्फबाट संसदमा स्पष्टीकरण दिएका थिए। तर उक्त स्पष्टीकरणप्रति विपक्षी दलहरू सन्तुष्ट हुन सकेका छैनन्। यसै विषयलाई लिएर आजको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र नेकपा एमाले पुनः प्रश्न उठाएका छन्।
नेपाल भारत सीमासँग सम्बन्धित अत्यन्त संवेदनशील विषयमा प्रधानमन्त्रीबाट व्यक्त विवादित अभिव्यक्तिपछि यो सम्मानित सदनमा प्रतिपक्षी दलहरूले पटक पटक स्पष्ट जवाफ मागिरहेका छन्। हाम्रो उद्देश्य प्रधानमन्त्रीलाई अप्ठ्यारोमा पार्ने होइन, बरु संसदको रेकर्डमा रहेको विषय सच्चाइ र नेपालको राष्ट्रिय हित, कूटनीतिक मर्यादा र प्रधानमन्त्रीको संस्थागत गरिमा जोगाउने हो। तर दुर्भाग्यवश प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाफ दिनुभन्दा आफ्नो पार्टीको महाधिवेशनको मञ्चबाट प्रतिक्रिया दिन रुचाउनु भएको देखिन्छ।
नेपालले पनि भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने रहेको थियो। त्यस दिनदेखि यस सम्मानित सदनमा सबै प्रतिपक्षीहरूले नेपालले कुन कुन ठाउँमा भारतको भूमि मिचेको रहेछ देखाइदिन पर्यो, होइन भने माफी माग्न पर्यो र संसदको रेकर्डबाट उहाँको अभिव्यक्ति हटाउनु पर्यो भन्ने माग गरिरहेका छन्। कहीँ नभएको जात्रा हणी गाउँमा भने जस्तै देशको प्रधानमन्त्रीले सम्बन्धित पक्षले समेत नभनेको र अहिलेसम्म कतै नउठेको नेपालले भारतको भूमि मिचेको छ भन्ने संसदमा बोल्ने कुराले गम्भीर षड्यन्त्रको सङ्केत गर्दछ।
चितवनको स्पष्टीकरण अमान्य। प्रधानमन्त्री बालेन्द्र शाहले चितवनमा सम्पन्न राजसभाको महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्दै आफ्नो भनाइबारे प्रष्टीकरण दिएका थिए। एमाले नेता प्रदीप गेवालीलाई जवाब फर्काउँदै प्रधानमन्त्री शाहले आफ्नो राष्ट्रियतामाथि शङ्का नगर्न समेत आग्रह गरेका थिए। अर्कोतर्फ संसदमा सीमा विवाद सुल्झाउन तेस्रो पक्ष बेलायतको समेत भूमिका माग गरेपछि भारतले यसमा पनि आपत्ति जनाएको स्थिति छ। यस विषयमा पनि स्पष्ट पार्दै प्रधानमन्त्री बालेनले आफूले ब्रिटिस सरकारसँग रहेको कालापानी र लिपुलेख सम्बन्धी ऐतिहासिक प्रमाण ल्याउने दावी मात्र गरेको, तर ब्रिटिसलाई नै मध्यस्थकर्ताका रूपमा उभ्याउने कुरा नगरेको जिकिर गरेका थिए।
पक्कै पनि जुनसुकै देशसँग सीमाको विषय कुरा गर्दाखेरि उहाँहरूले पनि आफ्नो आपत्ति जनाउनुहुन्छ। आपत्ति जनाउनु भयो, मलाई अचम्म लाग्यो। ल ठिक छ, तपाईँहरूसँग प्रमाण छ भने ल्याउनुहोस्। हामीसँग त प्रमाण छ, हामीसँग कालापानी लिपुलेखको प्रमाण छ र त्यो प्रमाण लिनलाई हामीले पहिला ब्रिटिसले राज गर्दाखेरि त्यो प्रमाण ल्याउनुपर्छ भने ल्याउँछौँ भनेका हो। हामीले ब्रिटिसलाई मध्यस्थकर्ता राख्न खोजेका होइनौँ। हामी हाम्रो छिमेकीहरूसँग आफै कुरा गरेर मिलाउँछौँ। हामीसँग प्रमाण छ र हामी ल्याउँछौँ, त्यो कुरा गरिएको हो। यसमा आशंका मान्नु पर्दैन। मेरो राष्ट्रियताप्रति कुनै आशंका मान्नु पर्दैन, कसैले पनि मान्नु पर्दैन।
तर विपक्षी दलहरूले भने चितवनमा दिएको यही स्पष्टीकरण प्रधानमन्त्री स्वयंले सदनमै उपस्थित भएर दिनुपर्ने माग गर्न थालेका छन्। अर्कोतर्फ परराष्ट्र मन्त्रीले भने प्रधानमन्त्रीले संसदमा भारतको सीमा मिचेको भनी दिएको अभिव्यक्ति क्रस बोर्डर अकुपेसन 10 गजा क्षेत्रको अतिक्रमणको विषय मात्र भएको भन्दै बचाउ गर्दै आएका छन्। परराष्ट्र मन्त्रीको जवाफ आइसकेकाले प्रधानमन्त्री पुनः सदनमा उभिएर स्पष्टीकरण दिने मुडमा देखिएका छैनन्। यद्यपि प्रधानमन्त्री जस्तो जिम्मेवार पदमा रहेका व्यक्तिले देशको सार्वभौमिकता र अखण्डतासँग जोडिएको संवेदनशील विषयमा दिएको विवादित अभिव्यक्तिको विवाद संसदबाट निरूपण हुनु आवश्यक देखिन्छ। प्रधानमन्त्री आफैले आफ्नो देशले अर्को देशको सीमा मिचेको दावी गर्नु राष्ट्रियता र स्वाधीनता विपरीत हुन जान्छ। त्यसकारण पनि यो विषयको प्रष्टीकरण प्रधानमन्त्रीले सदनबाटै दिँदा न्यायोचित हुने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि कृष्ण कुमार कन्दङबाको रिपोर्ट।